हाम्रो म त क्षेत्र नम्बर 3 को भोटर्स हो नि त, भोट दिने मान्छे हो नि त। अनि त्यस पछाडि तपाईँहरू भन्नुहोस्, अरूहरूलाई त अब सबैको आफ्नो ठाउँमा को को उठ्नु भएको छ उहाँहरूको सबैको जानकारी हजुरहरूलाई हुन आवश्यक छ। उहाँहरूको भिजन, उहाँहरूको काम होइन, उहाँहरूको पार्टी नहेर्नुहोस्, उहाँहरूले के काम गर्नुभएको छ, के सोचेर आउनुभएको छ, तपाईँहरूले त्यो हेर्न जरुरी छ। योभन्दा अगाडि कसले राम्रो राम्रो काम गरेको छ उहाँलाई भोट दिने तपाईँहरूको काम हो होइन, त हाम्रो पनि काम हो, एउटा सचेत नागरिकको त्यो हुन्छ कुरा। अनि अर्को कुरा के भने हाम्रो 3 नम्बर क्षेत्र होइन, योभन्दा अगाडि जो जो पनि उठ्नु भएको थियो यहाँबाट हाम्रो क्षेत्र नम्बर 3 बाट उठेर चाहिँ जित्नु भएको चाहिँ हाम्रो सुनिल शर्मा सर हुनुहुन्छ, हेर्नुहोस्। अनि मैले उहाँसँग फोटो खिच्दैमा, भिडियो बनाउँदैमा तपाईँहरूले यो पार्टी र त्यो पार्टी भन्न मिल्दैन। म कुनै पार्टीको कार्यकर्ता पनि होइन, होइन, म मान्छे व्यक्तिको समर्थक हो जसले राम्रो काम गर्छ। जस्तै मानौँ मैले योभन्दा अगाडि पनि धेरै भिडियो बनाएको छु, मानौँ बालेन्द्र शाह, हर्क साङपाङ, त्यस पछाडि तपाईँहरूको ठाउँतिरको हुनुहुन्छ नि त उहाँहरू त होइन, अब काठमाडौँको हुनुहुन्छ बालेन्द्र शाह, धरानको हुनुहुन्छ हाम्रो मेयर हर्क साङपाङ, धनगढीको हुनुहुन्छ हाम्रो गोपी हमाल, यस्तो। अनि हाम्रो यहाँ क्षेत्र नम्बर 3 बाट हुनुहुन्छ हाम्रो सुनिल शर्मा सर। मैले त यो त अगाडिदेखि नै भनिरहेको हो नि, व्यक्ति हेर्ने हो। अब उहाँहरू कुन कुन पार्टीको हुनुहुन्छ भनेर त्यो पार्टीसँग जाने नै होइन, पार्टीको नाम त जे राखिदिँदा भइगयो त हौ। अनि के छ त्यहाँ पार्टीमा, पार्टीको नाममा के छ, सो what? अनि काम गरेको चाहिँ के छ भनेर, अनि त राम्रो काम गरिराख्नु भएको छ भने मैले आँखा चिम्लिन मिल्छ? एउटा बुझ्ने नागरिक भएर, एउटा सक्षम नागरिक भएर त आँखा चिम्लिन त मिल्दैन नि त दिदीबहिनीहरू। लु हो कि भने त क्षेत्र नम्बरको 3 वासीहरू जति पनि हुनुहुन्छ हाम्रो जनताहरू होइन, हजुरहरूलाई थाहा छ, जिब्रो नचबाइकन छातीमा हात राखेर भन्नुहोस्, क्षेत्र नम्बर 3 बाट सुनिल शर्मा सरलाई तपाईँहरूले जिताएर, हामीले जिताएर चाहिँ उहाँले के के काम गर्नुभएको छ त कमेन्ट गर्नुहोस्, हेर्नुहोस्। र अहिले जति पनि जन्मिनु भएको हाम्रो पार्टीका दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू भर्खर जन्मिनु हुँदैछ, उहाँहरूलाई हामीले नराम्रो भन्न पनि मिल्दैन र वाइ वाइ गर्न पनि मिल्दैन, किनभने उहाँहरूको काम हामीले हेर्न बाँकी नै छ होइन। एउटा पार्टीको गीतमा भिडियो बनायो भन्दैमा त्यही पार्टीभित्र घुसेको हो भन्ने कुरा तपाईँहरू यो थिङ्किङबाट बाहिर आउनुहोस्, त्यो बिल्कुल पनि होइन दिदीबहिनीहरू। मलाई त्यसरी दैचिउरे नभनिदिनु होला कृपया, किन त्यसरी भन्नुभएको हौ? म त त्यसरी व्यक्ति पो हेर्ने हो त, मैले पहिले पनि भनेको छु व्यक्ति हेर्ने हो, हामीले पार्टी हेर्ने होइन, परिवर्तन हेर्ने हो, परिवर्तन चाहेको हो। र हामीलाई हाम्रो क्षेत्रमा जो उम्मेदवारलाई हामीले जिताएका छौँ उहाँले गरेको कामको एप्रिसिएट गर्ने हो, एप्रिसिएट भन्ने चिज हुन्छ होइन। अब राम्रो काम गर्दा गर्दै पनि म नराम्रो भनेर यहाँ भिडियो बनाउन मलाई त यो अन्तरात्माले त दिँदैन नि त, दिन्छ त? अनि घन्टीभित्र सबैजना राम्रै मान्छे हुनुहुन्छ भन्ने पनि छैन, सबै खराब हुनुहुन्छ भन्ने पनि छैन, व्यक्ति हेर्ने हो। अनि काङ्ग्रेसभित्र सबैजना नराम्रा भन्ने पनि छैन, सबै राम्रो हुनुहुन्छ भन्ने पनि छैन, त्यो विचार गर्नुहोस्। अनि एमालेमा पनि त्यही, सबै पार्टीमा त्यही हो त हौ, एउटै परिवारमा एउटै आमाले जन्मेका छोराछोरी त कोही राम्रा कोही नराम्रा 36 छन्, 3 र 6 36, यो 36, 3 यता फर्केको 6 उता फर्केको, यस्तो त छ। अनि पार्टीको कुरा गर्नुहुन्छ तपाईँहरू, के के भन्नुहुन्छ? अनि तपाईँहरूकै मात्रै हिलिली गरेर यस्तो लगाम लगाएको घोडा चाहिँ म चाहिँ हुन्न है। एउटा राम्रो नागरिक छ भने चाहिँ व्यक्ति हेर्छ, काम हेर्छ, भिजन हेर्छ, उहाँहरूको योजना हेर्छ। अनि भोलि यो ठाउँमा उहाँ सुनिल शर्माको ठाउँमा अर्को बेला आएर अझ राम्रो काम गर्दै जानुभयो है, वाइ वाइ सबै देश र जनताहरूलाई जहाँबाट उठ्नुभएको छ त्यहीँको जनतालाई मात्रै खुसी पार्नु भने हामीले त्यतैतिर ताली पड्काउनुपर्छ। अनि त्यसलाई दैचिउरे भनिन्छ त? त्यो त जो राम्रो व्यक्ति छ उसको समर्थन गर्नु त हाम्रो स्वतन्त्र अधिकारको कुरा हो नि त, होइन र? अनि उहाँले जुन स्वास्थ्य क्षेत्रमा दिनुभएको सुविधा हेर्नुहोस्, गरिबको आवाज बोलिदिनु भएको छ, गरिबलाई निःशुल्क उपचार गरिदिनु भएको छ। हामीलाई चाहिने त्यस्तै त्यस्तै साना साना कुराहरू हुन्, त्यही सानो हाम्रो लागि चाहिँ ठुलो हो। हामीलाई यत्रो ल्याएर सुनकै महल बनाइदिनु पर्छ होइन, ए यहाँ काँधैमा बोकेर हिँड्नुपर्छ भन्ने होइन। स्वास्थ्य क्षेत्रमा उहाँले दिएको योगदान हामीले बिर्सिनु हुँदैन भन्न खोजेको त्यो मात्रै हो। अरू गरेको कामको त यहाँ गुणगान गाउनलाई त काम पनि हुनु पर्यो नि त, काम भएपछि त गुणगान गाइहालिन्छ त, मै गाउँछु त, त्यसलाई यस्तो र उस्तो भन्न मिल्दैन। त्यही भन्न आएको ल दिदीबहिनीहरू। म अहिलेलाई म लागेँ विराटनगर ढिलो भइसक्यो यहाँ गफ गर्दा गर्दै। अनि त्यस्तो के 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 कमेन्ट गर्नुहुन्छ, दिमाग खोलेर यसरी हेर्नुहोस् त आफ्नो ठाउँमा कसले के गरेको छ र। मेरो ठाउँमा मात्रै होइन, जहाँ जहाँ पनि हेर्नुहुन्छ यो भिडियो त्यहीँ त्यहीँको ठाउँमा हेर्नुहोस् कसले काम गरेछ राम्रो, उसैलाई दिनुहोस् न भोट। मेरो गोरुको बाँडे टक्का भनेर हिँड्ने होइन त लगाम लगाएको घोडा जस्तै। ल त्यही भन्न आएको म गएँ ल दिदीबहिनीहरू। हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस्, हेर्नुहोस् म त्यति भन्छु। तपाईँको क्षेत्रबाट पार्टी सार्टी नहेर्नुहोस्, पहिला पनि त्यही फलानु पार्टीलाई छ, अहिले पनि त्यही पार्टीलाई होइन। परिवर्तन चाहने हो भने यो दिमागलाई पनि अलिकति परिवर्तन गर्न चाहिँ जरुरी छ। त्यही भन्न आएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जे पाए त्यही लेख्नुहुन्छ। ल राम्रो काम गरेको मैले बिर्सेको छु त। अनि कति ठाउँमा निःशुल्क के अरे एम्बुलेन्स सेवा सुविधा दिनुभएको छ, प्रदान गर्नुभएको छ उहाँले।
हेर्नुपर्छ नि त त्यस्ता उस्ता कुराहरू पनि। त्यहाँ हस्पिटलतिर गएर हेर्नुहोस् तपाईँहरू, कतिको उपचार कसरी भइरहेको छ भन्ने कुरा। अनि त्यसै बाहिर बसेर हिलिली गरेर पनि त हुँदैन नि त। राम्रो कामलाई राम्रो भन्न पाइँदैन। सुनेश शर्मा एज अ व्यक्ति राम्रो हुनुहुन्छ। तपाईँले इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन त्यो तपाईँहरूको कुरा हो। तर सही मान्छेलाई छान्नु हाम्रो कर्तव्य हो, हामीले छान्नुपर्छ, त्यो अधिकारको कुरा हो नि त। ल म गएँ हौ, के लामो भाषण पनि दिनु हौ, कतिलाई राजनीति बुझे जस्तो। राम्रो काम, म त सिधा मान्छे, सिधा कुरा बुझ्छु, त्यो दायाँ बायाँ इधर उधर बुझ्दिनँ। चिनेको मान्छेलाई सपोर्ट गर्ने हो। मैले राम्ररी चिनेको है, राम्ररी चिनेको। अब चिन्दै नचिनेकोलाई त त्यतिकै सपोर्ट गरौँ भन्दा त हचुवाका भरमा भइगयो नि त नि, होइन र? राम्रो काम गर्नुहुन्छ, म आफै आइहाल्छु नि। उहाँसँग फेरि व्यक्तिगत चिन गरे छैन नि, सङ्गठन चाहिँ काम हेरिन्छ नि त, मोबाइल छ, सबै थाहा छ। ओइ म गएँ हौ, ढिलो भइसक्यो विराटनगर जान ल।